अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशादि प्रणतोऽस्मि नित्यं। श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। गुरुमुखमनधीत्य प्राह वेदानशेषान् नरपतिपरिक्लिप्तं शुल्कमादातु कामः। स्वसुरमवरवन्द्यं रङ्गनाथस्य साक्षात् द्विजकुलतिलकं तं नमामि मातरं मुनिम्। अखिलहेय प्रत्यनीककल्याणैकतानस्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप भगवान उभय विभूति नायक कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ पूर्ण ब्रह्म परमात्माको यो जो दिव्य चरित्र हो, भगवान नै आचार्यको रूपमा अवतार लिएर आउनुहुन्छ। यसैले भगवानले उद्धवजीलाई उपदेश दिने क्रममा वर्णन गरिबक्सन्छ, उद्धव गुरु भनेकै मै हुँ, आचार्य भनेकै मै हुँ भन्नुहुन्छ भगवानले। आचार्यम माम विजानीयान नावमन्येत कर्हिचित नमर्त्य बुद्ध्या सूयेत सर्वदेवमयो गुरु। आचार्य भनेको साक्षात भगवान भइबक्सन्छ। भगवान यहाँ सवारी भइबक्स्यो, भगवान यहाँ सवारी हुँदाखेरि भगवानलाई टेरेनन्, भगवानलाई चिनेनन्, भगवानलाई जानेनन्। त्यो गिने चुनेकाले एक बिरलै अब त्यस्तो अखिल कोटि ब्रह्माण्ड नायक यहाँ आउँदा त सारा संसारै, सारा विश्व ब्रह्माण्डका चेतनै भगवानको शरणमा आउनुपर्ने थियो नि, आएनन्। कसैले गोठालो भनौँ, कसैले नटुवा भनौँ, कसैले छलिया भनौँ, कसैले ए यो कहाँको यो न जात न पात यो, यानि भगवानलाई भगवान भनेर चिन्ने जान्ने यो हातका औँलामा गिन्तीमा आए कि। चाहे भगवान रामको यहाँ अवतार हो भयो, त्यतिखेर कसले जान भगवानलाई? दण्डकारण्यका वासी ऋषिहरूले जाने, सबरीले जान्नुभयो, अरू कसले जान्नु? अरू भगवान यहाँ अवतार लिएर आउनुभयो, भगवानलाई जानेनन्। कृष्ण आउनुभयो परव्यूह विभव रूप लिएर, रामकृष्ण आदि स्वरूपमा भगवान आउनुभयो। भगवान आउनुभयो, भगवानलाई कसले टेरो त खै? भगवान हुनुहुन्छ, ओहो परमात्मा हुनुहुँदो रहेछ भनेर कतिजना गए त भगवानका शरणमा। भगवानले वर्णन गरिबक्सिन्छ, जानन्ती गोपिका पार्थ, अर्जुन यदि म पूर्ण ब्रह्म परमात्मालाई कसैले जानो, चिनो, सम्झ्यो, बुझ्यो, यदि मेरो शरणागति यदि कसैले गर्यो भने ती ब्रजका ब्रजाङ्गना गोपिनीहरूले मलाई अलिअलि उनीहरूले चिने। उनीहरूले पनि पूर्णत रूपमा चिनेनन्, परन्तु उनीहरूले चिने मलाई र मेरा शरणमा आए। अरू को गयो त? जरासन्धले 23 23 अक्षौहिणी सेना लिएर आयो युद्ध गर्न। अरू शिशुपाल, दन्तवक्त्र, विदुरथ, यी शल्य, यस्ता यस्ता यी भनौँ न यी त्यस समयका यी राजा यस्ता शक्तिशाली थिए, उनीहरूले चिनेनन्, उनीहरू शरणमा आएनन्। त्यो भगवान पूर्ण ब्रह्म परमात्मा अनि आचार्य बनेर, गुरु बनेर अनि यहाँ सवारी भयो। त्यसैले भाष्यकार भगवान अब प्रपन्नामृतमा बडा सुन्दर चरित्र आउँछ क्या। राम्रो स्वामीजीका पछाडि शिष्य प्रशिष्य हजारौँ हजारौँ, 1000 त सन्यासी मात्रै थिए, 1000 सन्यासी, अरू कति थिए होला जसका पछाडि 1000 त त्रिदण्ड स्वामीजी मात्रै, ती दण्ड धारण गरेका स्वामीजीहरू मात्रै पछाडि लाग्नुहुन्थ्यो।
अरू भक्त भागवत उहाँहरूको भोजन आवास आच्छादन व्यवस्था कसरी त्यो समयमा कसरी आजभन्दा 1008 वर्ष अगाडि कसरी पूर्ण गर्नु होला? त्यो कोही सर्वसाधारण थियो भने गर्न सक्थ्यो त्यो व्यवस्था। अब अरू भागवतगणहरू त कति हुनुहुन्थ्यो त्यसको सीमा छैन कि गिन्ती छैन। सन्यासी यति त्रिदण्डी स्वामीजीहरू मात्रै भगवत भाष्यकार रामानुजाचार्य स्वामीजीका पछाडि यति पछाडि पछाडि लागेर हिँड्नुहुन्थ्यो। वेङ्कटेश भगवानले विचार गर्नुभयो, ओहो यो समुदाय, यो शिष्य समुदाय, यो चेला चपेटा। भाष्यकार भगवानलाई सोध्नुभयो, यो कसरी हुन्छ हो, यो के हो महिमा यो? रामानुजाचार्य स्वामीजीले यसका लागि त चेलो बन्नु पर्यो नि त, त्यतिकै मन्त्र दिने हो र, रहस्य त्यतिकै भन्ने हो र, चेलो बन्नु पर्दछ अनि गुरुले रहस्य सुनाउने हो। भाष्यकार भगवानसँग दीक्षा लिनुभयो वेङ्कटेश भगवानले। शङ्खचक्र प्रदायकाय नमः भनेको छ कि वेङ्कटेश भगवानलाई शङ्खचक्र पनि प्रदान गर्नुभयो। अब मन्त्र प्रदान गर्नु पर्यो। गुरुले त ताप पुण्ड तथा नाम मन्त्रो यागच्छ पञ्चम। अब पहिले ताप संस्कार हुन्छ, पुण्ड संस्कार हुन्छ, नाम संस्कार हुन्छ, त्यस पछाडि मन्त्र संस्कार हुन्छ, हवन त छँदैछ, 5 प्रकारको संस्कार हुन्छ। मन्त्र दिने बेलामा त अब उही भगवानको मन्त्र प्रदान गर्नु, अरू कहाँबाट के थियो र दिने? भगवान्ले यो त मेरै हो त प्रभु, हजुरकै त नि, हाम्रो यहाँ यो अकिञ्चन यो दासको छ के र, हजुरकै यो सर्वे सर्वा। त्यो भगवान पूर्ण ब्रह्म परमात्मा गुरु बनेर आचार्य बनेर आउनुभयो। श्री षठगोप स्वामीजीदेखि भगवान हुनुभयो, आमा हुनुभयो, विश्वक्सेन भगवान हुनुभयो, भगवानका सेना नायक विश्वक्सेन। त्यस पछाडि अनि श्री षठगोप सूरी, मधुर कवि, नाथमुनि, त्यहाँबाट परम्परा हुँदै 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 अस्मद आचार्य पर्यन्त यो धार। यसैले गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म भनिन्छ। परम ब्रह्म तस्मै श्री गुरु। आचार्य भनेकै यो अब संसारमा आउँदा त शरीर लिएरै आउनुपर्छ। यो शरीर लिएर दिव्य स्वरूप लिएर आउँदा अथवा देव रूपमा आउँदा फेरि टेर्दैन कसैले। हेर्नु, देवरूप धारण गरेर आउँदा कसैले टेर्दैन। भगवानले सजातीय बनेर आउनुभयो के, मानव जस्तै बनेर आउनुभयो, टेरेन। अनि आचार्य मनुष्यको रूप धारण गरेर अनि आचार्यको आगमन भयो। अनि हाम्रो यो वरवर मुनि स्वामीजी भइबक्सन्छ। वरवर मुनि स्वामीजीको महिमा बडा विचित्र छ। वरवर मुनि स्वामीजी महाराजले, रामानुजाचार्य स्वामीजी महाराजले 74 पीठ बनाउनु, 74वटा शिष्यलाई भनौँ न तिमीहरू भागवत धर्मको, वैष्णव धर्मको प्रचार प्रसार गर भनेर शिष्यहरूलाई प्रचार प्रसार गर्न लगाउनु भयो। ती कालान्तरमा कुनै चले, कुनै लोप भए, कुनै सकिए। त्यो पीठ भनौँ न 2-2.5 वर्षैमा त्यो रामानुजाचार्य स्वामीजीभन्दा 2.5 वर्ष पछाडि, 250 वर्ष पछाडि श्री वरवर मुनि स्वामीजीको सवारी भयो। उनै भाष्यकार भगवान फेरि वरवर मुनि स्वामीजी भनेर आउनुभयो। किन? लोप भइसकेको थियो कि। अनि वरवर मुनि स्वामीजीले 8 दिग्गज के 8 दिशा छन् नि त, पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय वायव्य नैऋत्य ईशान, 8 दिशामा 8वटा शिष्यलाई राखेर अनि प्रचार गर्नु। अष्टगद्दी भनेकै यही हो। यी मेन केन्द्रबिन्दु कहाँ छ त भन्दा वरवर मुनि स्वामीजी। वरवर मुनि स्वामीजीले जो भाष्यकार भगवानको स्वरूप भइबक्सन्छ, उहाँले 8वटा शिष्यलाई 8 दिशापट्टि राखेर ल अब प्रचार प्रसार गर। त वरवर मुनि स्वामीजीले अनि भाष्यकार भगवानका प्रति जो यतिराज विंशति नामक स्तोत्रद्वारा जो आफ्ना आचार्यको मुखोल्लासका लागि जो स्तुति गर्नुभएको छ, कृतज्ञता ज्ञापन गर्नुभएको छ, नैत्यानुसन्धान गर्नुभएको छ, एउटा शिष्यको आचार्यका प्रति कस्तो स्वरूप हुनुपर्दछ, कस्तो स्वभाव हुनुपर्दछ, कस्तो प्रवृत्ति हुनुपर्दछ, आचार्यको सन्निधिमा कसरी रहनु पर्दछ, आचार्यसँग तुलना गरेर बस्नु हुँदैन, आचार्यको बराबरमा बस्नु हुँदैन। यो स्वरूप ज्ञान हुन त धेरै मुस्किल पो छ त। श्री वरवरमुनि स्वामीजीले हिजो जो हामीले अनुभव गर्यौँ, सबै प्रपन्न महाभागवतहरू जो भनौँ न यस सञ्चार माध्यमबाट जसले सुनिरहनु भएको छ अथवा अब भोलि सुन्नेवाला जो हुनुहुन्छ होइन, जो यो यतिराज विंशति नामक जो आख्यान छ, स्तुति छ, प्रार्थना छ, वरवरमुनि स्वामीजीको निवेदन छ, यो निवेदनलाई आस्वादन गर्दै, रसास्वादन गर्दै हिजो हामीले 16औं श्लोकसम्म रसास्वादन गरिसकेका थियौँ। अब आज 17औं श्लोकमा श्री वरवरमुनि स्वामीजीको भाव कस्तो छ त भन्दा, श्रुत्यग्रवेद्य निज दिव्य गुणस्वरूप प्रत्यक्षतामुपगतस्त्विह रङ्गराज वश्यः सदा भवति ते यतिराज तस्मात् शक्तः स्वकीय जनपाप विमोचने त्वं शक्तः स्वकीय जनपाप विमोचने त्वं। हे यतिराज, हे भगवान, हे मेरो स्वामी, श्रुत्यग्र वेद्य निज दिव्य, जुन वेदान्तबाट, श्रुति भनिन्छ वेदलाई, श्रुति भनेको वेद, तो जुन वेदान्तबाट भगवान जो परमात्माको भनौँ न स्वरूप रूप दिव्य गुणको, दिव्य स्वरूपको भगवानमा धेरै गुण छन् कि त्यो वेदले प्रतिपादन गरेको छ। यसैले श्री नारायण वेद वेद्य भगवान भनेको छ नि त। भगवान चाहिँ कसरी भगवानलाई जानिन्छ त, भगवानलाई कसरी चाहिँ चिन्न सकिन्छ त? वेद वेद्य हुनुहुन्छ भगवान। वेदद्वारा, वेद भनेको फेरि कस्तो अपौरुषेय हो के, यहाँका संसारका प्राणीले बनाएका होइनन्, भगवानका मुखारविन्दबाट निश्रित हो यो वेद भनेको। अपौरुषेय भनिन्छ के, कुनै पुरुष कुनै जीवले बनाएको होइन, परमात्माका मुखारविन्दबाट विगलित निश्रित हो। त्यस्तो वेदमा जुन परमात्माको स्वरूप रूप गुणको जो वर्णन गरिएको छ नि, त्यसको यथार्थ ज्ञान चाहिँ वेदद्वारा हुन्छ। दिव्य गुण स्वरूपको ज्ञान चाहिँ वेदद्वारा हुन्छ। इह भनेको त्यो यस लोकमा प्रत्यक्षताम उपगत, प्रत्यक्ष रूपमा दृष्टिगोचर के, वेदले चाहिँ यस्तो स्वरूपको हुनुहुन्छ भनेर प्रतिपादन मात्रै गरे, परन्तु यहाँ के भयो भन्दा प्रत्यक्ष रूपमा आँखाले देखिने भएर रहनु भएको त को हुनुहुन्छ त भन्दा त इह रङ्गराज भगवान उनै श्री रङ्गनाथ भगवान सदा ते निरन्तर भगवान भाष्यकार भगवानको वश्य भवती मुठीभित्र हुनुहुन्छ। रङ्गनाथ भगवान रामानुज स्वामीजीले जे भन्नु नि त्यही थपक्क मान्नुहुन्छ। यानि त्यसरी त्यो कुनै फेरि हप्काएर दप्काएर त्यहाँ अनेक प्रकारका भनौँ न कुनै प्रकारको त्यो तन्त्र मन्त्र गरेर बस गरेको होइन, प्रेमले, भावले, भक्तिले, श्रद्धाले निरन्तर भगवान हे भाष्यकार प्रभु हजुरको वश्य भवती, हजुरको वशमा हुनुहुन्छ भगवान रङ्गनाथ भगवान। तस्मात् यसैले, त्यसकारणले स्वकीय जन पाप, स्वकीय जन भने कस्ता शब्दावली चुन्नुभएको छ कि, स्वकीय भनेको आफ्ना, जन भनेको आश्रित जन, आफ्ना आश्रित जन, आफ्ना सेवकहरू, आफ्ना दासहरूको पाप भनेको यो दुष्कर्मलाई, दुष्प्रवृत्तिलाई, दुश्चेष्टलाई हैन, यो यी जो भनौँ न अपचार छन्, पाप जति पनि छन् नि, विमोचने छुटाउनमा हजुर त्वम शक्तः, हजुर एउटा मात्रै समर्थ हुनुहुन्छ। आफ्ना आश्रित जनका पाप ताप सापलाई निवारण गर्ने, विमोचन गर्न चाहिँ, छुटाउनका लागि चाहिँ एउटा हाम्रो हजुर मात्रै सामर्थ्य हुनुहुन्छ, अर्को कोही पनि छैन प्रभु। हे यतिराज, हे भगवान, जुन परमात्मालाई निरन्तर जो हामीलाई जो चाहिने हो नि, हामीलाई चाहिने के हो त भन्दा भगवानको दिव्य गुण स्वरूप आदिको ज्ञान वेदान्तबाट हुन्छ। हाम्रो कल्याण केमा छ त भन्दा परमात्माको अनुभवमा, गुणानुवाद वर्णनमा, भगवानको लीला चिन्तनमा हाम्रो कल्याण छ। त्यो वेदबाट, त्यो ज्ञान केबाट, वेदबाट हुन्छ। हे करुणा सागर, हे परमात्मा, सबैको दृष्टिगोचर बने, सबैले देखिने बनेर के, जसले वेदान्तको अनुभव गर्न सक्दछ, वेद वेदान्तद्वारा प्रतिपाद्य परमात्मा जो हुनुहुन्छ, जसले चिन्न सक्दछ, वेदको अध्ययन गर्दछ, संस्कृत जसले पढेको छ, उसले त जानो, नपढेकाहरूले, नजानेकालाई हो ती चेतनलाई कृपा गर्नका लागि प्रत्यक्ष रूपमा रङ्गनाथ भगवान भनेर रहनु भएको छ। त्यस्ता परमात्मा उनै श्री रङ्गनाथ भगवानलाई नित्य निरन्तर हाम्रो भाष्यकार भगवानको चाहिँ बसमा हुनुहुन्छ रङ्गनाथ भगवान। यसैले आश छ नि त, हे भगवान, हे भाष्यकार, आफ्ना चरणाश्रित, आफ्ना चरणमा आश्रित भएका दासहरूको सम्पूर्ण पाप पुञ्जलाई छुटाउनका लागि, नाश गर्नका लागि हजुर स्वयं समर्थ होइबक्सन्छ। हे नाथ, हे प्रभु, यस संसारमा प्रभु बाहेक मेरो उद्धार गर्ने अर्को को छ? भगवानको अतिरिक्त। अब यहाँ भगवान भनेर दुइटैलाई लिन्छ है, फेरि आचार्यका भगवानलाई पनि लिन्छ र हाम्रा भगवानलाई पनि लिन्छ नि। फेरि हाम्रो भगवान भनेको आचार्य, आचार्यको भगवान भनेको रङ्गनाथ भगवान। यहाँ दुइटै छ नि अर्थ। फेरि हे नाथ, यो संसारमा प्रभु हजुर बाहेक मेरो उद्धार कसले गर्ला? मेरो रक्षक को छ? मेरो रक्षक हजुरको अलावा, हजुरको अतिरिक्त अरू कोही पनि छैन। त्यसकारणले म जस्ता अकिञ्चनको, म जस्ता दुष्टको, म जस्ता पापीको पाप पुञ्जलाई, पाप राशिलाई, अनन्त अनन्त जन्मदेखि बटुलेर ल्याएको पाप कर्मलाई पनि सकिदिने, छुटाइदिने, नाश गरिदिने हजुर सर्वसमर्थ होइबक्सन्छ। यसैले हजुरको शरणमा आएको। मैले आफैले सबै गरेर छुटाउन सक्थेँ भने किन आउँथेँ म हजुरका शरणमा? त मैले नसकेर, मबाट नभएर, मूल मन्त्रमा को भाव पनि यही हो, मैले मेरो रक्षा गर्न सक्दिनँ, म स्वतन्त्र छुइनँ, म मेरो हुइनँ। कालत्रयेऽपि करणत्रय निर्मिताति पापक्रियस्य शरणं भगवत् क्षमैव। सा च त्वयैव कमलारमणेर्थिता यत् क्षेम स एव हि यतीन्द्र भवत् श्रितानाम। हे यतीन्द्र, हे यतीश्वर, हे स्वामिन, हे मेरो प्रभु, कालत्रये अपि, तीन काल भनेको भूत भविष्य वर्तमान, तीन काल भनिन्छ यसलाई। यी तीनै कालमा पनि करणत्रय निर्मित, करणत्रयद्वारा गरिएका। करणत्रय भने हिजो अस्तिदेखि हामी भनौँ न आस्वादन गरिरहेछौँ, चर्चा परिचर्चा भइरहेको छ। करणत्रय भनेको कायिक, वाचिक, मानसिक। कालत्रय भनेको भूत भविष्य वर्तमान, करणत्रय भनेको कायिक, वाचिक, मानसिक। यी करणत्रयद्वारा, शरीरद्वारा, मनद्वारा, वाणीद्वारा गरिएका अति पाप क्रियस्य, अति कठोर पाप छन्। पाप पनि कस्ता छन् भने नि हेन, कसरी भगवानले क्षमा गर्नुहुँदो होला? ती क्षमा गर्ने लायकै छैनन् के, क्षमा गरेर नसकिने छन्, त्यही पनि परमात्माले क्षमा गर्नुहुन्छ। यति उग्र, यति नृशंस, यति निर्दयी, यति कठोर पापहरू छन्। अति पाप क्रियस्य, अति कठोर पापहरूलाई भगवत क्षमा एव, हजुरद्वारा नै क्षमा हुनु नै एकमात्र मेरो शरणम, मेरो गति छ। मलाई भोगाउन थाल्नुभयो, मलाई प्रायश्चित्त गराउन लाग्नुभयो भने अरबौं खरबौं जन्ममा पनि न मैले भोगेर सक्दछु, न मैले प्रायश्चित्त गर्न सक्दछु। केवल मेरो गति भनेको केवल हजुरै भइबक्सन्छ। हजुरमा क्षमाको गुण छ, हजुरद्वारा क्षमा हुनु नै एकमात्र मेरो शरण हो, मेरो गति हो। साचत्वया एव। हाम्रो भाष्यकार भगवान कस्तो हुनुहुन्छ? भाष्यकार जस्तो दयालु संसारमा हाम्रा लागि त भगवान पनि हुनुहुन्न। हामी शरणागतका लागि भगवानको दया गुणलाई पनि न्यूनता पारिदिनु भयो, हल्का बनाइदिनु भयो। भगवानको क्षमा गुणलाई पनि हल्का बनाइदिनु भयो भाष्यकार भगवानले। भाष्यकार भगवानका अगाडि हाम्रो नाथ, हाम्रो भाष्यकार प्रभुका अगाडि भगवानका ती जति पनि गुण छन् नि, औदार्य, गाम्भीर्य, माधुर्य, चातुर्य, स्थैर्य, धैर्य, शौर्य, सत्यपराक्रम, क्षमा आदि गुण जति छन् नि, ती सब ती ओझलमा परे रामानुज स्वामीजीका अगाडि। पहिले हामी यस्ता दुष्ट, यस्ता पापी, यस्ता अपराधी आउने छन् भनेर जानेर पहिले रङ्गनाथ भगवानसँग क्षमा माग्नु भएको छ। शरण तीनटा गद्य रचना गर्नुभयो। यी तीन गद्यमा, शरणागति गद्यमा भाष्यकार भगवानले भगवानसँग निवेदन गर्नुभयो। निवेदन पनि कसरी गरिबक्स्या छ? अब आज अलिकति समय धेरै होला, केही बिग्रिया छैन। यो शरणागति गद्यमा यो चेतनले, यो जीवात्माले भोगेर सक्दैन, भोग्नै सक्दैन यसले। यसैले भाष्यकार भगवानले पहिले रंग, कति चतुर हुनुहुन्छ हाम्रो आचार्य, यो चेतनले भोग्न सक्दैन, यो जीवात्माले दुःख कष्ट पाउँछ भनेर पहिले रङ्गनाथ भगवानसँग बिन्ती गर्नुभएको छ। बिन्ती कसरी गर्नुभएको छ? शरणागति गद्यमा फेरि बिन्ती कसरी भगवानसँग बिसाउनु भएको छ? मनोवाकायैरनादिकाल प्रवृत्तानन्ता कृत्यकर्ण कृत्याकर्ण भगवतापचार भागवतापचार शय्यापचार रूपनाना विधानन्तापचारान आरब्ध कार्यान अनारब्ध कार्यान कृतान क्रियमाणान करिष्यमाणांश्च सर्वान अशेषतः क्षमस्व। कि अब यसको भाव कस्तो छ भने, हे भगवान, हे रङ्गनाथ प्रभु, भाष्यकार भगवानले बिन्ती गर्नुहुन्छ, अनादि समयदेखि मैले मन, वाणी, शरीरद्वारा, यी तीन प्रकारका, कायिक, वाचिक, मानसिक। शरीरद्वारा गर्न हुने नहुने कति गरे असंख्य के, कुनै सीमै छैन, सङ्ख्यै छैन। यति अपराध गरे प्रभु, कुकर्म पनि यति गरेको छु, गर्नुपर्ने योग्य सत्कर्म त्यागेर अब श्री भगवतापचार, भागवतापचार, असह्यापचार आदि अनेक प्रकारका असंख्य अपचारहरूलाई लिएर फल भोग्न आरम्भ भइसकेको छ र भोग्नु पर्ने छ अथवा भोगिसकिएका छन्। ती गरिएका, गरिँदै रहेका र गरिने समेत ती निश्चित भोगहरूलाई पनि प्रभुको विशेष कृपाले क्षमा गरिदिई बक्सियोस् प्रभु। जो जीवात्माले भोग्न सक्दैन, भोग्नेवाला छ, अब भोग्नु पर्ने छ अथवा भविष्यमा भोगिनेछन्, ती सब पापलाई हजुरले क्षमा, सर्वान अशेषत क्षमस्व, एउटा दुईटा होइन, सब पापलाई हजुरले नाश गरिदिनुहोस्। भाष्यकार भगवानले पहिले कति सुन्दर भाव छ भाष्यकार भगवानको। यसैले साचत्वया एव, त्यो क्षमा पनि प्रभुले नै गद्यत्रयमा कमला रमणे यत, कमला रमण श्री रंगनाथसँग भगवानसँग जुन क्षमा अर्थिता एव अर्थिता इति प्रार्थना गर्नुभएको थियो, त्यो प्रार्थना पनि कस्तो छ त भन्दा भवत श्रिताना, अरूका लागि गर्नुभएको छैन नि फेरि भाष्यकार भगवानले, यो बुझ्ने कुरो छ। फेरि रामानुजाचार्य स्वामीजीले आफ्ना आश्रित जनको मात्रै, आफ्ना आश्रित जनहरूका लागि मात्रै क्षमा याचना गर्नुभएको छ नि, सारा संसारका प्राणीको ठेका लिनु भएको छैन। यो कुरो विचार गर्ने। भवत आश्रिता भगवान, हे भाष्यकार, हजुरका चरणाश्रित जनहरूको सक्षेम, जो निश्चित कल्याण श्री रंगनाथ भगवानसँग गरिएको एव प्रार्थना मात्र हो। हेर्नुहोस्, क्षमा प्रार्थना मात्र हो। आफ्ना आश्रित जनहरूसँग। यसमा भाव बडा विचित्र छ कि श्री भाष्यकार भगवानको लीला बडा विचित्र छ। हेर्ने, क्षेमस्य एव यतीन्द्र भवत्श्रिता नामको महिमा कस्तो छ भने यी जति पनि अपराध छन् नि, अपचार छन् नि, पाप कर्म छन् नि, यद्यपि शास्त्रमा भनेको छ कि चेतनले जति पनि गर्दछ नि अपराध, परमात्माले नै क्षमा गर्ने हो। भगवान अब यो उसले प्रायश्चित्त गरेर, उसले अनेक प्रकारका जप तप आदि गरेर पनि त्यो उसले सक्दैन। एउटै भगवान हुनुहुन्छ, भगवानले क्षमा नदिकन त्यो चेतनले त्यो अपराधबाट मुक्त हुन सक्दैन। यसैले भाष्यकार भगवानले के गर्नुभएको छ, उत्तरा फाल्गुनी नक्षत्रमा उत्सव आउँछ श्री रंगनाथ श्रीरङ्गममा, त्यो पनि अति दिव्य। त्यो उत्तरा फाल्गुनी नक्षत्रमा आमा चतुर्भुज लक्ष्मीजी श्री रङ्गनायकी भगवानको सन्निधिमा एकै दिन, सालमा एक दिन भगवत सन्निधिमा रहनुहुन्छ। त्यो उत्तरा फाल्गुनी नक्षत्रमा उत्सवमा जुन दिन दिव्य दम्पति भगवान श्री रङ्गनायकी र रङ्गनाथ भगवान त्यो दिव्य भनौँ न त्यो मण्डपमा जहाँ दिव्य दम्पति विराजमान हुनुहुन्छ, अनि त्यस समयमा दुइटै कि भगवानसँग अलग्गै आमासँग अलग्गै बिन्ती गर्नुभएको छैन, दुइटै दम्पति जब एकै समयमा एकै ठाउँमा जुन दिन हुनुहुन्छ त्यो दिनलाई उत्तर फाल्गुनी नक्षत्रका दिन अनि भगवत भाष्यकार भगवानले गद्यत्रयको अनुसन्धान गर्नुभयो।
गद्यत्रयको जसरी अनुभव गर्नुभयो, अनुसन्धान गर्नुभयो र अनुसन्धान गरेर भगवानसँग जो प्रार्थना गर्नुभयो, भगवान पूर्ण ब्रह्म परमात्माले यो भगवानले भाष्यकार भगवानले हुन्छ म तिमीलाई मुक्ति दिन्छु भन्नुभयो। रामानुज स्वामीजीलाई त्यतिले चित्त बुझेन, मलाई किन दिनु पर्यो र मुक्ति, मलाई किन चाहियो, के गरौँ त भन्दा अब दुईटै दम्पतिका रङ्गनायकी र रङ्गनाथ भगवानका सन्निधिमा अनि रामानुज स्वामीजीले प्रतिवचन माग्नु हो के। प्रतिवचन भनेको जो माग्नुभयो नि त्यो फर्काइदिनुलाई दिनुलाई प्रतिवचन भनिन्छ। अब प्रतिवचन के माग्नुभयो त भन्दा भाष्यकार भगवानले मेरा सम्बन्धी, सम्बन्धीका सम्बन्धी, तत्सम्बन्धी, सम्बन्धीका सम्बन्धी, अब आमाले पनि अब त्यहाँ आमाले पुरस्कार गर्नुभयो तिम्रा भाष्यकार, तिम्रा सम्बन्धी, सम्बन्धीका सम्बन्धी, तत्सम्बन्धी, सम्बन्धीका सम्बन्धी, तत्सम्बन्धी, सम्बन्धीका सम्बन्धी, सम्बन्धीका सम्बन्धी, अन्तिम कोटिको सम्बन्धसम्म जहाँसम्म तिम्रो नाम रहन्छ नि, रामानुज दास भनेर जहाँसम्म पुकारिन्छ नि, त्यहाँसम्म म मुक्ति दिन्छु भन्नु भगवान्ले। क्षेमस्य एव यतीन्द्र भवत्श्रितानाम। भगवानको जो यसैले हामीले हाम्रा कर्मद्वारा, जप तपद्वारा, तीर्थव्रतद्वारा, यज्ञ ज्ञानद्वारा मुक्ति मिल्ने हो कि होइन, कसरी मिल्छ, के गरौँ कसो गरौँ, त्यो चिन्ता गर्नै पर्दैन। रामानुज स्वामीजीले पहिले चिन्ता, रामानुज स्वामी कति चिन्ता थियो होला। तत्सम्बन्धी, रामानुज स्वामीजीका सम्बन्धी, सम्बन्धीका सम्बन्धी, सम्बन्धी, तत्सम्बन्धी, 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 सम्बन्धीका जति पनि अन्तिमसम्म जहाँसम्म यो परम्परा जान्छ त्यहाँसम्म म तिम्रा सम्बन्धीलाई मुक्ति दिन्छु भन्नुभयो रङ्गनाथ भगवान। श्रीमती रामानुजाय नमः। सक्यो, केही गर्नै पर्दैन, केही गर्नु पर्दैन। फेरि अरू यी कर्म किन फेरि यो दुःख बेसाएको त भन्दा यो त यहाँ रहेर कर्म नगरिकन जीव रहन सक्दैन, यसैले कर्म गरेको। कर्म पनि भगवत बुद्धिले फलाभिकाङ्क्षा रहित भएर, फलको आशा नराखेर, मेरो स्वरूप हो, मेरो कर्तव्य हो, यी कर्मले मेरो परमात्मा प्रसन्न हुनुहोस्, मेरो भगवान, मेरो आराध्य, मेरो इष्टदेव का लागि मैले गरेको हो। त्यहाँ कमाउन, दमाउन, खान, लाउन, पाउन, यो ऊ, यसले मलाई मुक्ति मिल्छ भनेर गर्ने होइन, केवल मेरो आराध्य इष्टदेव प्रसन्न हुनुहोस्। हे यतिराज, हे रामानुज स्वामी, भूत भविष्य वर्तमान यी तिनै कालमा पनि मेरा मन वचन शरीरद्वारा, करणत्रयद्वारा मैले गरेको जो उग्र अति कठोर जो पापहरू छन् नि, हे भगवान, हे नारायण, हजुरले नि क्षमा गरिदिइबक्स्योस्। एकमात्र मेरो शरण, मेरो गति हजुरै भइबक्सन्छ प्रभु। त्यो क्षमा पनि रामानुज प्रभुले पहिले गद्यत्रयमा ग्रन्थमा श्री रङ्गनाथ भगवानसँग क्षमा प्रार्थना गरिसक्नु भएको छ। त हामीले क्षमा पनि गर्नु, क्षमा माग्नै पर्दैन के। शरणागति पनि हाम्रा आचार्यले शरणागति नयाँ शरणागति गराउने होइन। नयाँ शरणागति भनेको अलग्गै होइन के। श्री षठकोप सूरीले जो शरणागति गर्नुभयो नि त्यसैको अनुभव गर्ने हो। षठकोप स्वामीजीले जो भगवानको शरणागति गर्नुभयो त्यही शरणागतिलाई हाम्रा आचार्यहरूले षठकोप सूरीको अनुभव चिन्तन गरेर अनि शङ्खचक्र प्रदान गर्यो। अलग्गै त्यो विधि होइन, अलग्गै नियम होइन, हाम्रा आचार्यहरूले गरेको शरणागतिलाई स्मरण गर्ने हो। र श्री भाष्यकार भगवानले पहिल्यै क्षमा मागिसक्नु भएको छ रङ्गनाथ भगवानसँग, हे भगवान। र त्यो पनि भाष्यकार भगवानका चरणारविन्दका जो चरणारविन्दमा जो शरणागत भएका जो प्रपन्न जनहरू छन् नि, यिनीहरूलाई यो लोक र परलोक दुवै लोकमा कल्याण छ, उनीहरूको कुनै कुनामा दुःख हुँदैन। श्री रङ्गनाथ भगवानसँग गरिएको क्षमा प्रार्थना यो चेतनले जति जहाँ जति जे जे बटुलेर गरेर आएको छ त्यो सब भगवानले क्षमा गरिदिइबक्सन्छ। यो 18वां श्लोकको भाव हो। श्रीमन् यतीन्द्र तव दिव्य पदाब्ज सेवां श्रीशैलनाथ करुणा परिणाम दत्तां तामन्वहं मम विवर्धयनाथ तस्य कामं विरुद्धमखिलं च निवर्तयत्वम्। हे नाथ, हे श्रीमान, हामी त पतिलाई मात्रै श्रीमान भन्छौँ नि, हाम्रो त पति नै हो नि त। श्रीमान, श्रीमानको शब्दको अर्थ चाहिँ श्रीले युक्त भनेको हो। श्रीले युक्त भनेर विभीषणजीलाई श्रीले युक्त भन्नुभयो, गजेन्द्रलाई श्रीले युक्त भन्नुभएको छ र विभीषणजी, गजेन्द्र र अर्को एउटा लक्ष्मणजीलाई, जसले एउटा पेटिका बाँधेको छ, कुटो कोदालो बोकेर हिँडेको छ, एउटा पुङ्रो पछाडि, अब त्यो बाँसको चोयाको एउटा बाँसको एउटा पेटिका पछाडि बोकेको छ। लक्ष्मण हो लक्ष्मी सम्पन्न भन्नुहुन्छ वाल्मीकि महर्षि। लक्ष्मणजी कस्तो हुनुहुन्छ? लक्ष्मीजीले सम्पन्न हुनुहुन्छ। विभीषणजीलाई सम्बोधन गर्दा अन्तरिक्षगत श्रीमान भन्नुभयो। श्रीमान विभीषणजी चाहिँ अन्तरिक्षमा स्थित हुनुहुन्छ, जो घरद्वार राज्य पत्नी पुत्र सर्वस्व परित्याग गरेर चार मन्त्रीलाई साथमा लिएर आउनुभएको छ, केही छैन। अन्तरिक्षगत श्रीमान भन्नुभयो वाल्मीकि महर्षिले। पराशर ऋषिले विष्णु पुराणमा वर्णन गर्नुहुन्छ, सतु नागवर श्रीमान। गजेन्द्रलाई पत्नीले छोडे, छोराछोरीले छोडे, सर्वस्व सबै सक्यो, मर्न लागिरहेछन्, रत्तिभर सुण बचिरहेछ। अनि त्यस्ता हात्तीलाई गजेन्द्रलाई सतु नागवर श्रीमान भन्नुहुन्छ पराशर ऋषि। श्रीमान शब्दको अर्थ के हो त यहाँ भन्दाखेरि, जो भगवानपट्टि अभिमुख भएको छ नि, भगवानपट्टि फर्किएको छ नि, उसलाई श्रीमान शब्दले पुकार्नु भएको छ। जो भगवत सन्निधिमा हुनुहुन्छ, नित्य निरन्तर भगवत अनुभव गरेर भगवत कैङ्कर्य गरिरहनु भएको छ लक्ष्मणजी, यसैले लक्ष्मणो लक्ष्मी सम्पन्न। किन? भगवानको सन्निधिमा हुनुहुन्छ। विभीषणजीलाई किन भन्नुभयो? त्यो स्वर्णमयी लङ्कालाई त्यागेर भगवानका शरणमा आउनुभयो। यसैले अन्तरिक्षगत श्रीमान, श्रीमन यतीन्द्र तव दिव्य पदाब्ज सेवाम श्री शैलनाथ करुणा परिणाम दत्ताम। हे नाथ, हे श्रीमन, हे यतीन्द्र, तीन सम्बोधन छन् यसमा। हे मेरो नाथ, हे श्रीमान, हे यतीन्द्र, शैलनाथ करुणा, शैलनाथ स्वामीबाट प्राप्त भएको जो करुणाको, श्री वरवरमुनि स्वामीजी महाराजको आचार्यको गुरुको नाम थियो श्री शैलपुर, श्री शैलनाथ। यसैले उहाँको तनियन पद्यमा भनिन्छ नि वरवरमुनि स्वामीजी, श्री शैलेश दयापात्रम धी भक्त्यादि गुणार्णवम यतीन्द्र प्रवणम वन्दे रम्यजा मातरम मुनिम। श्री शैलेश दयापात्रम, श्री शैलनाथ प्रभुका करुणाले, करुणाका पात्र हुनुहुन्थ्यो। वरवरमुनि स्वामीजीको आचार्यको नाम हो श्री शैलनाथ। श्री शैलनाथ करुणा, श्री शैलनाथ स्वामीबाट प्राप्त भएको जो करुणा छ, जो दया छ, परिणामदत्त परिणामस्वरूप महाफल जसलाई दिनुभएको थियो, ताम तब दिव्य, त्यो हजुर भगवान भाष्यकारको अति दिव्य पदापादारविन्दको सेवा हो। एक समयमा के गर्नुभयो भने नि आचार्यले, वरवरमुनि स्वामीजीको आचार्यले, गुरुले, श्री शैलनाथ स्वामीजीले भाष्यकार भगवानको सेवा गर्दा गर्दै, आराधना गर्दा गर्दै भाष्यकार भगवानको श्री विग्रहलाई इङ्गित गरेर, इसारा गरेर वरवरमुनि स्वामीजीलाई स्तुति गर, प्रार्थना गर भाष्यकारको आचार्यले आज्ञा दिनुभएको थियो। भाष्यकार भगवानको स्वरूप जहाँ सन्निधिमा पुगेर अनि वरवरमुनि स्वामीजीलाई भाष्यकार भगवानको स्तुति गर, तिमी बिन्ती चढाउ, विज्ञापन गर, निवेदन गर, भाष्यकार भगवानको सन्निधिमा नैत्यानुसन्धान गर। आचार्यको करुणाले, आचार्यको कृपाले हजुरले के गर्नुभयो त भन्दा भगवत भाष्यकार भगवानको पादारविन्दको सेवा हो, त्यसलाई निरन्तर प्रतिदिन मम विवर्धय, मेरा निमित्त बढाइदिनुहोस्। तस्या विरुद्धम अखिलम चकामम त्वम निवर्तय, त्यसको विरुद्ध मेरा समस्त सांसारिक जति पनि यी वासनाहरू छन्, कामहरू छन्, यी सबैलाई नाश गरिदिनुहोस् हे प्रभु, हे भगवान, हे भाष्यकार। यति सुन्दर भाव छ नि यो 19 श्लोकको, 19वां श्लोकको जो छ, ओहो हे मेरा नाथ, हे मेरा स्वामी यतीन्द्र, हे भाष्यकार, मेरा आचार्य शैलनाथ स्वामीजीले गर्नुभएको जो करुणाको परिणाम स्वरूप महाफल उहाँले दिनुभएको यो जो प्रेरणा हो नि, यो जो यतिराज विंशति नामक स्तोत्र जसले रचना गर्नुभयो नि, त्यो चाहिँ आचार्य गुरुको प्रेरणाले गरेको। भाष्यकार भगवानको स्तुति गर, तिमी मङ्गलाशासन गर। आचार्यले शिष्यलाई वरवरमुनि स्वामीजीलाई जो उपदेश दिनुभएको थियो त्यो हे भाष्यकार भगवान रामानुजाचार्य स्वामीजी, अति दिव्य हजुरको चरणारविन्दको सेवा नै हो यो अरू केही होइन। हजुरको चरणारविन्दको सेवा गर्ने एउटा सुनौलो अवसर मेरा आचार्यले मलाई कृपा गर्नुभयो। र यो नित्य निरन्तर यो जो अनुभव छ नि, यो जो चिन्तन छ नि, यो नित्य अविच्छिन्न रूपले यो बढेर जाओस्, हजुरप्रति अभिवृद्धि गराइदिनुहोस्। नित्य निरन्तर हजुरमा प्रेम चाहिँ, प्रेमको प्रवाह चाहिँ बढेरै जाओस् के नघटोस्, अर्थात् हजुरले बढाइदिनुहोस्। अब यो प्रेमको प्रवाहमा यी जति पनि संसारका वासना छन् नि, यिनीहरूलाई चाहिँ जो वासना जति पनि छन् यी सबै सांसारिक काम वासनाहरूलाई चाहिँ निवर्तय, हजुरले हटाइदिनुहोस्, नाश गरिदिनुहोस्। त्वम निवर्तय, हजुरले निवारण गरिदिनुहोस्, हटाइदिनुहोस्, नाश गरिदिनुहोस्। 20वां श्लोकको जो भाव छ, विज्ञापनम यदिद मद्यतु मामकीनम अङ्गीकुरुष्व यतिराज दयाम्बुरासे अज्ञोयमात्मगुणलेश विवर्जितश्च तस्मात् अनन्यशरणो भवतीति मत्वा तस्मात् अनन्य शरणो भवतीति मत्वा। यो अन्तिम यो जो निवेदन हो, यतिराज विंशति नामक स्तोत्रको अन्तिम निवेदन हो यो। वरवर मुनि स्वामीजीले भाष्यकार भगवानसँग गर्नुभएको। हे यतिराज, हे भगवान, अयम अज्ञः, यो जीव अज्ञानी छ, यसले केही जान्दैन। आत्मगुण लेश छ, समदम आदि जो गुण हुनुपर्ने हो नि आत्मामा, यी केही छँदै छैन। विवर्जित रहित छ, छँदै छैन। तस्मात् त्यस कारणले हे दयाम्बुरासे, सम्बोधन कस्तो छ, ओहो, हे दयाका खानी, दयाका समुद्र, हे करुणा सागर, अनन्य शरण भवती, भगवान हजुरको अतिरिक्त, हजुरको अलावा मेरो शरण कोही छँदै छैन। म कहाँ जाउँ, म जस्तालाई कसले शरणमा लिएला? केवल मेरो एउटा हजुर मात्रै हुनुहुन्छ रक्षक, हजुर मात्रै शरण हुनुहुन्छ मेरो। हजुरको केवल हजुरको चरणाश्रित एउटा म मात्रै हुँ, अथवा चरणाश्रित म मात्रै हुँ भनेर म मात्रै भक्त हुँ भन्न खोजेको होइन। हजुरको चरणाश्रित यस्तो नीच, यस्तो अधम, यस्तो अज्ञानी, हजुरको अलावा यस्तालाई कसले करुणा गर्ला, कसले दया गर्ला? यति मत्वा यो मेरै हो भन्ने सम्झेर, यो पराया होइन, यो अर्को होइन, यो मेरै हो भनेर हजुरले मानेर अद्य मामकिनम, आज मैले जुन जे गरेको छु नि प्रभु, यत इदम, जुन यो विज्ञापन भनेको यो जो बिन्ती पत्र छ, निवेदन छ, जो स्तुति छ, अङ्गीकुरुष्व, हजुरले स्वीकार गरिबक्स्योस् प्रभु, अङ्गीकार गरिबक्स्योस्। भाव कस्तो छ ल हेर्ने, वरवर मुनि सम्झेको भावको तुलनामा यो भक्ति पन्थमा, भक्ति मार्गमा सबैभन्दा उँचो भनेको भाव हो। यहाँ नियम कानुन विधान, यहाँ रूप स्वरूप कसै यो कामै छैन। यो त दुनियाँलाई यो चटक मटक राम्रो नराम्रो हाहु यो संसारकालाई चाहिएको। यो दुनियाँ, यो हामी जो बाहिर नाटक गर्दछौँ नि, यो सब यो बाहिरकालाई चाहिन्छ, भित्रकालाई चाहिँदैन यो नाटक। भित्रकालाई के थाहा छैन र नाटक गरिरहनुपर्छ, बाहिरकालाई थाहा छैन पो नाटक गर्छौँ त हामी। यो नाटकको कामै छैन, आवश्यकै छैन। भगवान्लाई के थाहा छैन? जो कण कण निवासी हुनुहुन्छ, जो प्रत्येक जीवात्माको अन्तर्यामी स्वरूपले बस्नु भएको छ, हाम्रो स्वभाव कस्तो छ, हाम्रो प्रवृत्ति कस्तो छ, हाम्रो सोच कस्तो छ, हाम्रो धारणा कस्तो छ, भगवान्लाई थाहा छैन। हे भगवान, हे यतिराज प्रभु, भगवान, यो हजुरको श्री चरणको दास अज्ञानले भरिएको छ, ज्ञान भन्ने रत्ती भर पनि छैन। पुरै उही मनुष्यको खोल मात्रै ओढेको हो कि हो त साक्षात् पशु नै हो यो। न सम छ, न दम छ, न आत्मामा हुनुपर्ने गुणै छन्। यसमा केही रत्ती भर पनि प्रभु हेर्न थाल्नुभयो भने गुणलेश, आत्मामा हुने गुण रत्ती भर पनि छैन भगवान। त्यस कारणले हे दयाम्बुरासे, दयाका खानी, दयाका सागर, करुणाका सागर, अब स्वयं प्रभुले नै भगवान यो मेरो हो, यो अलपत्र परेछ, बाटो बिर्सिएछ, भुलेछ, यो मेरो हो, मेरो अतिरिक्त यसलाई कसैले रक्षा गर्दैन, यो यसलाई कसैले हेर्दैन, यसलाई कसैले चाहँदैन, केवल यो मेरो हो, मेरो अतिरिक्त यो यसको गति नै छैन भन्ने मानेर, सम्झिएर, बुझेर केवल मेरो चरणाश्रित हो यो, यो म बाहेक अर्को कोही पनि छैन यसको, यो मेरो अनन्य भक्त हो, यसको रक्षा मैले नै गर्नुपर्दछ भन्ने सोचेर हजुरको अतिरिक्त के गति छ र मेरो प्रभु? अर्थात् आफ्नो सेवक सम्झिएर, दास सम्झिएर आज मैले गरेको यो जो विज्ञापन छ, निवेदन छ, जो जानी नजानी जो हजुरका श्री चरणारविन्द जो मैले स्तुति गरेँ, प्रार्थना गरेको छु, यसलाई हजुरले अङ्गीकार गरिबक्सोस्, स्वीकार गरिबक्सोस् प्रभु। भित्र हृदयमा गएर यो छुन्छ कि यी शब्दावलीले, यो श्लोक जो छ नि, विज्ञापनम यदिदमद्य तु मामकीनम् अङ्गीकुरुष्व यतिराज दयाम्बुरासे अज्ञोऽयमात्मगुणलेश विवर्जितश्च तस्मादनन्यशरणो भवतीति मत्वा तस्मादनन्यशरणो भवतीति मत्वा। केवल यो हजुरको हो, यो मेरो हो, मेरो अतिरिक्त यो यसलाई कसैले रक्षा गर्दैनन्, यो अनाथ हुन्छ मेरो, यदि मैले यसलाई रक्षा गरेन, यदि म यसको नाथ बनिनँ भने यो अनाथ हुन्छ भन्ने सम्झिएर यसलाई सनाथ बनाइबक्सोस् प्रभु, हजुरको हो। भगवानलाई खिच्ने, तान्ने, वशीकरण गर्ने भनेका यी प्रेमले हो, यही भावले हो। इति यदि कुलधुर्यमेधमानै श्रुतिमधुरैरुदितै प्रहर्षयन्तम् वरवरमुनिमेव चिन्तयन्ति मतिरियमेति निरत्ययं प्रसादम् मतिरियमेति निरत्ययं प्रसादम्। श्रुति मधुरै उदितै एधमानै, श्रवण गर्दा कति मिठो लाग्यो, श्रवण गर्दा मधुर रस भरेर वर्णन गरिएको र एधमानै आफूलाई चाहिने जो एउटा भक्तमा जो हुनुपर्ने नैत्यानुसन्धान हो नि, जो दीनहीनता हो नि, जहाँ दीनहीनता आउँछ नि अनि त्यो भगवानको प्रिय पात्र बन्दछ। कहीँ पनि हेर्नु, उदाहरण हेर्नु, भगवानका अगाडि नरोइकन, नगिडगिडाइकन, भगवानसँग बिलौना नगरिकन भगवानले कुनै चेतनलाई, कुनै जीवलाई स्वीकार गर्नुभएको छैन, कसैलाई पनि स्वीकार गर्नुभएको छैन। त्यही रासकै प्रसङ्गमा हेरौँ, जब उनीहरूलाई अहमता आयो, भगवानले त्यागिदिनु भयो, भगवान अन्तर्धान हुनुभयो। जब रुन लागे, भगवानका लीला चरित्र गाए, अनुकरण गरे, लीला अनि गान गरे। जब अन्तिममा रुरुदु सुस्वरम राजन कृष्ण दर्शन लालसा, भगवत दर्शनको लालसाले, तृष्णाले, इच्छाले, आकांक्षाले, अभिलाषाले जब करुण क्रन्दन गरेर विलाप गर्न लागे, अनि भगवान प्रकट हुनुभयो। हामीलाई त भगवान कसरी मिल्नुपर्ने, भगवानले दर्शन कसरी दिनुपर्ने थाहा छ? नाच्दै गाउँदै हाँस्दै खेल्दै, कुनै दुःख कष्ट पनि नहोस्, शारीरिक दुःख कष्ट हुनु भएन, हाँरा हिँ गर्दै अनि भगवानले ऋण खाइँदै चाहिँ कि अनि भगवान प्रकट भएर दिइहाल्नु पर्ने दर्शन।
दुईटा माला घुमाइसक्दा भगवान प्रकट हुनु पर्यो। कस्तो चित्त, कस्तो भावना हाम्रो। अब उसका लागि मर्मिट न, भगवान किन प्रकट हुनुहुन्न? उसका लागि कहिले यहाँ आँखाबाट दुईटा आँसु रसाएका छन्, आँखा भिजेका छन् कहिले? नरोइकन, नतडपिकन कबीरजीले वर्णन गर्नुहुन्छ क्या। कबीरा हँसना बन्द कर रोने से कर प्रीत, कबीरा हँसना बन्द कर रोने से कर प्रीत, बिन रोए किन पाइया प्रेम प्यारा मीत। नरोइकन, नतडपिकन विरहमा सुखिया सब संसार है खाबे और सोबे। कति राम्रो संसार छ है, दिनभरि कमाउँछ धमाउँछ, टन्न पकाउँछ, गम खान्छ, पेट भरेर घुरेर सुतिदिन्छ। सुखिया सब संसार है खावे और सोवे, दुखिया दास कबीर है जागे और रोवे। न निद्रा लाग्दछ न भोक लाग्दछ। जो श्रवण गर्दा मधुर रसले भरेर वर्णन गरिएको यो यतिराज विंशति नामक जो स्तोत्र छ, आख्यान छ, आफूलाई चाहिने नैत्यानुसन्धान, आफूमा कस्तो स्वभाव हुनुपर्दछ, एउटा सेवकको स्वामीका प्रति कस्तो भाव राख्नुपर्दछ, सेवकमा कस्ता नैत्यानुसन्धान कस्तो अनुभव गर्नुपर्दछ, यस्तो भक्तिलाई बढाउनेवाला इति यो यतिराज विंशति जो जसले रचना गर्नुभयो, निश्चय नै यस्ता यति कुलधुर्यम जो इति यति कुलधुर्य, यति कुल परम्परामा भनौँ न सन्यास परम्परामा अति श्रेष्ठ हुनुभएका वरवर मुनिम, वरवर मुनि स्वामीजीलाई प्रहर्षयन्तम अत्यन्त प्रसन्न गराउँदै निरत्ययम निरन्तर चिन्तयति, उहाँको जसले चिन्तन गर्दछ, वरवर मुनि स्वामीजीको आराधना गर्दछ, इयम यो मति जो मेरो बुद्धि छ, प्रसादम यति ज्यादै प्रसन्न हुन्छ। यो भाव कस्तो छ भने पहिलो जो श्लोक छ यस्तुतिम यतिपतिम र अन्तिमको जो इति यति कुलधुर्य मेधमानैः श्रुति मधुरैर उदितैः प्रहर्षयन्तं वरवर मुनि मे मचिन्तयन्ति मतिर्यमेति निरत्ययं प्रसादम, यी जो दुई श्लोक हुन् नि, यी चाहिँ वरवर मुनि स्वामीजीका शिष्य परम्पराले, यो चाहिँ वरवर मुनि स्वामीजीले गाएको होइन। वरवर मुनि स्वामी त 20 सम्म मात्रै हो, विंशति भनेको 20 सम्म मात्रै। यो चाहिँ उहाँका आचार्य परम्परामा उहाँभन्दा पछाडिका आचार्यले आचार्यको वैभव, यस्ता आचार्य वरवर मुनि स्वामीजीको सदा सर्वदा चिन्तन बनिरहोस्, मेरो बुद्धि उहाँमा लागिरहोस्। यस्ता प्रकारले श्री वरवर मुनि स्वामीजी महाराजले जो श्रवण गर्दा अति मिठो मधुर रसले भरेर वर्णन गर्नुभयो गरिएको, आफूमा गरिने जो नीच अनुसन्धान छ, नैच अनुसन्धान छ र यो भक्तिलाई बढाउनेवाला श्री रामानुज मुनिको यतिराज विंशति नामक स्तुति जसले रचना गर्नुभयो, जसले 20 श्लोकद्वारा यतिराज विंशति भनेर जसले जुन स्तुति रचना गर्नुभयो, यस्ता यतिहरूका पनि सन्यासीहरूको कुल परम्परामा पनि परमश्रेष्ठ ज्ञानी हुनुभएको श्री वरवर मुनि स्वामीलाई अत्यन्त प्रसन्न गराउँदै उहाँलाई यो आख्यान जति हामीले चिन्तन अनुभव गर्दछौँ नि, त्यति भाष्यकार भगवान प्रसन्न भइबक्सन्छ, त्यति नै वरवर मुनि स्वामीजी त्यति नै प्रसन्न भइबक्सन्छ कि आज कि यो सेवकले रचना गरेको, यो सेवकका भनौँ न मुखारविन्दबाट निक्लिएका यी जो वाणीद्वारा मेरो आचार्यको वैभव गान गरे भनेर भरभर मुनि स्वामीजी अति प्रसन्न भइबक्सन्छ। यस्तो भगवत भाष्यकार श्री भरभर मुनि स्वामीजी महाराजलाई प्रसन्न, अत्यन्त प्रसन्न गराउँदै निरन्तर उहाँको चिन्तन गरिरहँदा यो मेरो बुद्धि, यो मेरो मन अत्यन्त प्रसन्न हुन जान्छ। आचार्यको गुरुम प्रकाशय धीमान भन्छ कि शिष्यको स्वरूप के हो त भन्दा आचार्यको वैभव कृतिलाई बढाउनु शिष्यको स्वरूप हो। गुरुम प्रकाशय धीमान, बुद्धिमानी शिष्य त्यो हो जसले आचार्यको वैभव कृतिलाई फैलाउँदछ, कृतिलाई बढाउँदछ। यस्ता प्रकारले श्री भरभर मुनि स्वामीजी महाराजका श्री चरणारविन्दमा प्रणति गर्दै भगवत भाष्यकार जो हामी सबैको आचार्य भइबक्सन्छ, प्राणी मात्रको जीव मात्रका आचार्य श्री भाष्यकार भगवानका श्री चरणारविन्दमा अस्मत् आचार्य यो जो चरित्र जो छ श्री स्वामीजी महाराजको उच्छिष्ट प्रसाद हो। श्री स्वामीजी महाराजले जो श्रवण गराइबक्सेको थियो श्री अस्मद आचार्य श्री देवराज गुरुवर्य महम प्रपद्ये श्री स्वामीजी महाराजको कृपाले जानी नजानी भगवत सन्निधि, भागवत सन्निधि, आचार्य सन्निधि, प्रपन्न महाभागवतहरूका श्री चरणारविन्दमा यो दासले साष्टाङ्ग दण्डवत प्रणति गर्दै अब यी आज तेस्रो दिन कि चौथो दिन भयो, आज कति दिन भयो? चौथो दिन यतिराज विंशति नामक यो दिव्य भनौँ न आचार्यको वैभवलाई हामी सबैले बसेर एउटा रसास्वादन गर्ने, अनुभव गर्ने एउटा परमात्माले ठुलो कृपा गरिबक्स्यो। आचार्यको ठुलो महती अनुकम्पा, भक्त भागवतहरूको ठुलो अनुकम्पा, सबैका श्री चरणारविन्दमा दण्डवत प्रणाम गर्दै श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं
यतीन्द्रप्रवणं वन्दे
रम्यजामातरं मुनिं। जय श्रीमन्नारायण।